नेपाल सरकारले नेपालमा दर्ता नभएका मेटा, युट्युब लगायत सम्पूर्ण सामाजिक सञ्जालहरूलाई बन्द गर्ने जुन कठोर निर्णय लिएको छ, त्यसको पक्ष र विपक्षमा समर्थन तथा विरोधमा विभिन्न आवाजहरू उठिरहेका छन्। संसदमा पनि उठेका छन् र सडकमा पनि उठेका छन्। अर्थात् आम जनमानिसहरूले त्यसको विरोध पनि गरिरहेका छन् र कतिपय व्यक्तिहरूले त्यसको समर्थन पनि गरेका छन्। दर्ता नगरेर फेसबुक लगायत सोसल मिडियाहरूलाई ब्यान गरेर ठिकै त गरे नि भन्ने व्यक्तिहरू पनि छन्। अब थोरै संक्षिप्तमा म यहाँ केही कुराहरू गर्न चाहेँ। गभर्मेन्टले चाहेको के हो त्यो पहिला बुझ्न जरुरी छ। उसले चाहेको ट्याक्स तिर्नलाई दर्ता होस् भन्ने हो। यदि त्यसो हो भने त अलरेडी दर्ता गरेर डिजिटल ट्याक्स तिरिरहेका नै छन्। यदि हजुरहरू त को कुनै पनि कन्टेन्टको पेमेन्ट उसले गरेको छ भने ट्याक्स काटेरै गरेको छ। अब कुरा के हो त भन्दा गभर्मेन्टले चाहेको कन्टेन्ट कन्ट्रोल गर्ने अथोरिटी हो। गभर्मेन्टको एगेन्स्टमा भएको पोस्ट गभर्मेन्टले डिलिट गर्न पाउनुपर्छ भन्ने हो। त्यसका लागि रिप्रेजेन्टेटिभ तोक्न भनेको छ, जसले गभर्मेन्टले मलाई यो मन परेन त्यो हटाऊ भन्यो भने हटाउनुपर्छ। तपाईँहरूले पोस्ट गरेको गभर्मेन्टलाई मन परेन भने त्यो कन्टेन्ट उसले हटाउनुपर्छ भनेर गभर्मेन्टले चाहिँ अहिलेको सम्पूर्ण जुन यो कदम उठाएको छ त्यसैको लागि हो। उदाहरणका लागि भोलि हजुरले अहिलेका प्रधानमन्त्री केपी ओलीले राम्रो काम गरेनन् भनेर युट्युबमा केही व्यङ्ग्यात्मक हिसाबले अलिकति कटु तरिकाले व्यङ्ग्य गर्नुभयो, युट्युबमा हाल्नुभयो, फेसबुकमा भिडियो बनाएर हाल्नुभयो, पोस्ट गर्नुभयो भने गभर्मेन्टले तपाईँको भिडियो हटाउनेछ। इभन त्यो कन्टेन्टले फेसबुकको टर्म्स भायोलेट गर्दैन, युट्युबको टर्म्स पनि भायोलेट गर्दैन, अथवा अन्य सामाजिक सञ्जालको जुन पनि टर्म्सहरू छ उसले आफूले पनि टर्म्स एन्ड कन्डिसनहरू राखेको हुन्छ, त्यसलाई चाहिँ भायोलेट गरेको छैन र पनि गभर्मेन्टले यसलाई हटाउनु पर्यो भनेपछि उसले हटाउनु पर्ने हुन्छ। अहिले के छ भन्दाखेरि हाल अहिलेलाई चाहिँ के छ, दर्ता नहुँदै के थियो भन्दा गभर्मेन्टले कुनै कन्टेन्ट हटाउनु पर्यो भने फेसबुकलाई अथवा युट्युबलाई कन्ट्याक्ट गर्नु पर्यो इमेलको अथवा जुन डिजिटल थ्रुबाट, अनि कुन एक्ट अथवा कुन रोयल रुल अनुसार भायोलेट गर्यो भनेर जस्टिफाई गरेपछि मात्र हटाउँछ, नत्र त्यतिकै यदि उनीहरूको रुल्सलाई उनीहरूको टर्म्सलाई भायोलेट गरेको छैन भने त्यतिकै हटाउँदैन कसैको पनि कन्टेन्टलाई। र अब यसरी हेर्ने हो भने त किन सोसियल मिडिया र कन्टेन्ट सेयरिङ एप मात्र दर्ता हुने त, जस्तै अन्य कुराहरू छन् नि, प्ले स्टोरमा भएका सबै जुमले पनि त इन्फर्मेसनहरू त फ्लो गरिरहेको हुन्छ, त्यसबाट पनि त विभिन्न कुराहरू फ्लो भइरहेको हुन्छ। अन्य यावत छन् जसबाट चाहिँ एप्लिकेसनहरू त्यो पुरै ब्यान गर्नु पर्यो, गर्ने हो भने त त्यसलाई पनि दर्ता गराउनु पर्यो सम्पूर्ण। अब हाम्रो एकाउन्टिङ सम्बन्धीका कामहरूका एकाउन्टिङ एप्लिकेसन पनि दर्ता गराउनु पर्यो जुन बाहिरका छन्। आर्किटेक्टले चढाउने अटोक्याड लगायत सफ्टवेयरहरू पनि त दर्ता गर्नुपर्ने होला, हैन। मुख्य मुद्दा के हो त भन्दाखेरि हामीहरूको आवाज र विचार कन्ट्रोल गर्नको लागि लागेको हो। अब यदि यो चिज चाहिँ स्वतन्त्र रूपमा कसैले आफ्नो अभिव्यक्तिलाई आफ्नो सामाजिक सञ्जालमा अथवा कुनै पनि थ्रुबाट उसले व्यङ्ग्यात्मक तरिकाले पोस्ट गरेको छ, हो अश्लील हुनु भएन, अभद्र हुनु भएन, यसको लागि नियमन उनीहरूले गर्न पाउनुपर्छ, गर्नु पनि पर्छ। सम्पूर्णको यो चाहिँ आफ्नो व्यक्तिगत कुराहरू पनि हुन सक्छन्, तर कता न कता निजी स्वार्थ पूर्तिको हिसाबले अथवा अझ अहिले भन्नुपर्दा 84को माहौलको लागि जुन अलिकति जागरुकता आएको छ त्यता लक्षित गरेर यतातिर अलिकति कसी कसाउ गरेको हो कि जस्तो पनि भान चाहिँ भइरहेको छ। यद्यपि यसको वास्तविकता हामी जनता स्वयं आफैले पनि यसलाई चाहिँ जजमेन्ट गर्नुपर्ने हुन्छ। बाँकी सायद कतिपय सामाजिक सञ्जालहरू दर्ताको लागि सम्पर्कमा आएको भन्ने पनि सूचना आएको छ अथवा आउँदै पनि गर्लान्। जे होस्, मूलभूत रूपमा हामीले बुझ्नु परेको भनेको हाम्रो स्वतन्त्र जुन अभिव्यक्ति, जुन एउटा विचार त्यसलाई अभिव्यक्त गर्ने जुन एउटा अधिकार छ त्यो चाहिँ नखोसियोस्, सङ्कुचित नगराइयोस् हाम्रो विचारहरूलाई, र यो सम्पूर्ण कुराहरूलाई नियमन गरियोस्, तर बन्दै गर्नु चाहिँ अलि उचित होइन। यसको विषयमा सम्पूर्णले सोच्न जरुरी छ। धन्यवाद।